धन्यवाद होस्, हामी चितलाङ
एकदम खुसी छौँ, डबल खुसी पो भयो हामीलाई है।
हामी एकदम डबल भन्दा नि डबल ह्याप्पी ह्याप्पी।
को कसको चस्मा छ लाउनु है अरे। कुन गाडीमा बस्ने अरे? कुन गाडीमा बस्ने अरे? कुन गाडीमा बस्ने अरे? मिसल भाइ, डर लाग्यो भाइलाई पनि?
मलाई त त्यो गाडीमा डर लाग्दैन।
त्यही त नि, यस्तो ठुलो मान्छे डरायो भने त नि।
कहाँ झरेर बाटोमा झरेर चुनाव गर्ने मान्छेहरू।
ऊ दुईजना भाइहरू गाडी स्विच गर्ने अरे, उभिएर भए पनि यसमै जाने अरे ऊ दुईटा बाबुहरू। जे रिसोर्ट आइपुग्यौँ सबैजना।
चोखो प्रीतले सजियो जीवन, अँध्यारोलाई जितेर अनन्तको महिमा यो मेरो जीवनमा।
निशा दी, मिठो छ खाना? अँ, म साग र फुलकोपी मलाई पनि एकदम खाउँ खाउँ लाग्यो, साग र फुल। वाउ, खाना मिठो छ? खाना मिठो छ कमला सिस्टर? कत्रो लाइन छ त्यहाँ हेर्नु न। खाना मिठो छ बुद्धिमाया बहिनी? खाना मिठो छ? खाना मिठो छ? खाना हेर्दै मिठो छ है। Hello, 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 hello. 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 Hello, कान्छा।
बाबुको खाना।
अँ, यो चाहिँ लिटो बनाइदिएछ है। यता बुवाहरू हुनुहुन्छ।
पक्रे अनि परमेश्वरले कहाँबाट कहाँबाट हामीलाई उचाल्नुभयो है। अनि अहिले जस बस्ने बास परमेश्वरले दिनुभएको छ। अनि वचनले नै हामीलाई आशिष दिन्छ। हेर्नु, आमाहरू हो, हुन त सबैजना तपाईँहरू प्रार्थना गर्नुहुन्छ होइन, धेरै वचन पढ्नुहुन्छ, गर्नुभएको छैन भनेको होइन, तर अघि हितोपदेश 8:34मा भने जस्तै त्यही मानिस सुखी हो जसले दिनहुँ परमेश्वरको वचनलाई सुन्छ, परमेश्वरको ढोकामा निहालेर पर्खिबस्छ है। आज हामी चाहिँ त्यो आमाहरू बन्न सकौँ भनेर हामी प्रार्थना गरौँ। हुन्छ, धन्यवाद। यो समय म गुरुआमालाई दिन्छु र यहाँबाट बिदा हुन्छु। जय मसीह।
आफ्नो आफ्नो पद दिनु ल।
भनेर सोचिराखेको थिएँ। अनि अब बिसन्चो भएको कारणले चाहिँ आउँदिनँ भनेर म नाम नलेखाइ गएको थिएँ। अनि मलाई आइतबार मेरो छोराले के भन्नु, अब किन नजाने, किन नजाने, के भएर नजाने भनेर उसले कराइराख्यो। म जान्न, मलाई चाहिँ सन्चो छैन, म जान्न, जाऊ कि जाऊ भनेर मेरो छोराले धेरै करायो। अनि त्यहाँबाट ल ठिकै छ नि त भने। अनि त्यहाँबाट फेरि गुरुआमाले पनि दिदी अब मलाई चाहिँ खोकीको छ, अनि खोकी एलर्जीले गर्दाखेरि म राति बढी खोक्छु, त्यही भएर अब कति मान्छे कति दिदीबहिनीहरूलाई अलिक अप्ठ्यारो होला सायद भनेर म आउन चाहेको थिइनँ। तर गुरुआमाले पनि मलाई दिदी जसरी हुन्छ भन्नुभयो। अनि विशेष गरेर गुरुआमालाई अनि हाम्रो मण्डली परिवारलाई सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यो यहाँ आउने हाम्रो हैसियत त अब खासै थिएन, तर परमेश्वरको अनुग्रह, परमेश्वरको महिमाले चाहिँ हामीलाई यस ठाउँमा ल्याउनु भयो, त्यो खुसी लाग्यो। हामी सबैजना जतिजना आयौँ। अनि मेरो चाहिँ आज चाहिँ एउटा अचम्मको कुरा भयो। अनि म यहाँ आउँदाखेरि मेरो जिउ पनि धेरै हल्का भयो। एक प्रकारको म अलस्य भएको थिएँ, तर यहाँ आउँदा आउँदै मलाई धेरै चङ्गाइ भयो। गुरुआमाले त्यही भन्नुहुन्थ्यो, नयाँ ठाउँमा जाँदा अनि चङ्गाइ हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ भन्नुभएको थियो। तर प्रभुले त्यस गुरुआमाले जस्तो बोल्नुभयो त्यस्तै मलाई भयो। अनि अहिले यहाँ भर्खर मेरो, हामी 3 वर्ष भएको थियो मेरो भाइ बुहारी छुटेको। अनि 3 वर्ष आफसे आफै हाम्रो बोलचाल बन्द भएको थियो। अनि जब म यहाँ आएँ, उसको चाहिँ अघि हामी यहाँ सङ्गति गर्दा गर्दै त्यो भाइ बुहारी त्यो भदा भदैनी मैले झलझल देखिरहेको थिएँ। एकछिनपछि चाहिँ उहाँले चाहिँ के अरे मलाई भिडियो कल गर्नुभएछ। अनि एउटा त्यो पनि अनबाट हुनुहुन्छ, उहाँहरू पनि परमेश्वरकै जन हुनुहुन्छ, बेथेल चर्चको पास्टर हुनुहुन्छ मेरो भाइ बुहारी। अनि मलाई छक्क परेँ। अब त्यो चाहिँ हामी यहाँ आज आउनु होइन, 3 वर्ष भइसक्यो, आपसी आफ हाम्रो बोलचाल बन्द भएको थियो। त्यो चाहिँ प्रभुको योजना, प्रभुको भिडियो कल गर्नुभएको छ, मैले थाहा पाइनँ। हामी त्यहाँ अघि त्यहाँ नाचिरहेको थियौँ, त्यस बेला चाहिँ उहाँले चाहिँ भिडियो कल गर्नुभएको छ, अनि मैले भोइस मेसेज पठाएको छु। धेरै धन्यवाद, केही प्रार्थनाको विषय छ भने भन्नुहोस्, म गर्नेछु भनेर भाइ बुहारीलाई मैले भनेको छु। अनि धेरै खुसी लाग्यो त्यो चाहिँ। अब उहाँ पनि प्रभुको जन, म पनि प्रभुको जन भए पनि अब हामी के कारणमा केही कुरामा अब त्यस्तै भयो। आज आपसी आप भाइ बुहारीले मलाई भिडियो कल गर्दा धेरै खुसी लाग्यो। अनि यही हो मेरो छोटो गवाही, जे छ प्रभुले असलै गर्नुहुँदो रहेछ। अनि हामी कमजोर छु, अनि हामी गर्न सक्दैनौँ, बोल्न सक्दैनौँ भन्नु, हामी पढेको छैनौँ भन्नु हुँदो रहेछ। तर परमेश्वर चाहिँ अचम्मको काम हामी यस्तै छोरीहरूको लागि परमेश्वर आउनुभएको हो। अनि हामीलाई धेरै कुराहरूमा सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। यति।
आफ्नो आफ्नो पद दिनु ल। शारदा दिदी जय मसीह। ऊ तपाईँको छोरी हो? आमा कति राम्री रहेछ।
पक्रे अनि परमेश्वरले कहाँबाट कहाँबाट हामीलाई उचाल्नुभयो है। अनि अहिले जस बस्ने बास परमेश्वरले दिनुभएको छ। अनि वचनले नै हामीलाई आशिष दिन्छ। हेर्नु आमाहरू हो, हुन त सबैजना तपाईँहरू प्रार्थना गर्नुहुन्छ होइन, धेरै वचन पढ्नुहुन्छ, गर्नुभएको छैन भनेको होइन। तर अघि हितोपदेश 8:34 भने जस्तै त्यही मानिस सुखी हो जसले दिनहुँ परमेश्वरको वचनलाई सुन्छ, परमेश्वरको ढोकामा निहालेर पर्खिबस्छ है। आज हामी चाहिँ त्यो आमाहरू बन्न सकौँ भनेर हामी प्रार्थना गरौँ। हुन्छ, धन्यवाद। यो समय म गुरुआमालाई दिन्छु र यहाँबाट बिदा हुन्छु। जय मसीह।